भक्तपुरबाट पक्राउ परेका छन् हिजो बेलुका। उनले पत्रकार सम्मेलनबाट देशमा अराजक निम्त्याउने जुन प्रेसमिट गरेका छन् त्यसको लागि समाए, धेरै धेरै धन्यवाद।
अबको 3 महिनाभित्रमा भएन भनेदेखि हामी आन्दोलनको आँधी बेरी ल्याएर यो व्यवस्था फ्याँकेनौँ भने तपाईँहरू हेर्नुहोस्, यो सुकुम्बासी लघुवित्त पीडित सबैजनाले हामीलाई साथ दिनुपर्छ।
तर समाएर नौटङ्की गरेर 3 दिनमा, 5 दिनमा, 7 दिनमा छोड्ने भए किन समाएर नौटङ्की गरिरहेको सरकार?
यसको नेतृत्व म।
जसले देशमा अराजक फैलाउनु खोज्छ त्यो मान्छेलाई जन्मकैद हालिदे, म त त्यो भन्छु। किनभने देशमा सद्भाव भड्काएर देशका जनतालाई उत्साहित बनाएर जुन धर्म धर्मको बिच लडाइँ गराउन खोज्छ त्यो मान्छेलाई छोड्नु हुँदैन। र जे मन लाग्यो त्यही, जे कुनै प्रमाण दुर्गा प्रसाईजीसँग हुने र जे कुरा पनि आएर प्रेसमिट गरेर बोलिदिने, यसले गर्दा जनता जनता बिच सद्भाव भड्केर आन्दोलनमा गएर तेरो र मेरो हुन्छ। हामी हाम्रो समुदाय भनेर मिलेर बसेको समुदायमा धर्म धर्मबिच जसले लडाइँ गर्न खोज्छ त्यो मान्छेलाई समाउनै पर्छ। दुर्गा प्रसाईजीलाई मात्रै समातेर भयो भने यहाँ अराजक फैलाउने धेरैजना छन्। सांसदै होस्, सांसद भए पनि समाउन छोड्नु हुँदैन, किनभने देशमा जसले अशान्ति ल्याउँछ त्यो मान्छेलाई छोड्न चाहिँ अधिकारै छैन, कसैलाई पनि अधिकार छैन। सरकार छानी छानी समातेर जन्मकैद हालिदिए। यस्ता मान्छेलाई यस्तो केस लगा कि कहिले पनि निस्किन नमिल्ने, किनभने देशको सद्भाव भड्काउने मान्छे देशका नि धमिरा हुन्, किरा हुन्, यिनीहरूले भित्रभित्र खान्छन्। र देशमा हामी हिन्दू, मुस्लिम, क्रिस्चियन हरेक जनजाति मिलेर बसेको जनजातिमा सद्भाव भड्काएर भदौदेखि हामी कब्जा गर्छौँ रे। तिमीहरूका बाउका देश हो यो कब्जा गर्नलाई? तिमीहरूले कब्जा गरेर कब्जा गर्ने के हो यो? तिमीहरूको भूमि ऊ हो, जग्गा हो यो? कब्जा गर्छु रे, हामी यसो गर्छौँ रे, उसो गर्छौँ रे, धम्की कुन चाहिँ नालायक लिएर आएर राख्छौ त? त्यही केपी शर्मा ओली, शेरबहादुर देउवा कि प्रचण्ड लिएर आएर राख्छौ त? कि तिमीहरूको बाउ? तिमी प्रधानमन्त्री बनी लायक हुनु पर्दैन प्रधानमन्त्री हुन, बोल्नेको ठेगान छैन, दिनमा 20वटा स्ट्याटस लेखेर हालेको छ, सरकारको बदनाम गरेको छ। नालायकहरू, यस्ता नालायकहरूलाई लगेर खाँदै सरकार। र अर्को कुरा, जाति जाति बिच एउटा सुदन गुरुङजीले कुन मागपत्र बनाएको र सम्झौता पत्र भन्ने एउटा बुझ्न नसक्ने पटमूर्ख गवारहरूले आएर सामाजिक सञ्जालमा अनेक थरी कुरा गरेर सुन्दा हाँसो पनि लाग्छ। तिमीहरूलाई थाहा छैन के हो सम्झौता पत्र? मान्छेहरू आक्रोशित भइरहेको बेला, आफ्नो परिवार गुमाएको पीडाको बेलामा त्यसमा 7 बुँदे 13 बुँदे सम्झौता गर्दा हिन्दू राष्ट्र कायम गर्न लाग्यो। किन हिन्दू राष्ट्र कायम गर्न नहुने हो? के हो त? जुन भए पनि हामी मिलेर बसेको समुदाय हो। हिजो मुसलमानहरूले हिन्दूको ऊ भजन गाइरहेको थिए, मिलेको छ। म चर्च पनि जान्छु, मस्जिद पनि जान्छु, अल्लाह पनि भन्छु, भगवान्लाई पनि जय शम्भो नि भन्छु। आज सोमबार छ, व्रत पनि बसिरहेको छु। थुक्क नालायकहरू, सद्भाव भड्काउने, देशमा भइरहेको शान्ति सुरक्षा भड्काउनु खोज्ने यी अराजकहरू जति सबैलाई लगेर हाल्दै सरकार दम बनाइ देखाइदिए। दुई तिहाईको सरकार छ, दम बनाइ देखाएर पनि यस्ता गद्दारहरूलाई लगेर जेल कोच।